नमस्ते सबैलाई स्वागत छ। आज चाहिँ हामी हिलेमा गुनियो चोलोको निम्तो खाएर आउँदैछौँ। ल हजुरहरूलाई
हेलो नमस्कार सबैजनालाई। आज चाहिँ हामी हिले निम्तो खान आएको साथीहरू।
हेलो नमस्ते।
ल सबैले हाई हेलो भनिदिनु
नमस्ते।
ल है साथीहरू।
हेलो नमस्ते। हामी त हिले भोटिमा निम्तो खान आएको।
नमस्ते। हामी त आज गुनियो चोलो निम्तो खाएर सपिङ गरेर
आएको। टोपी नि खतरा छ। हेलो भनिदिनु।
हेलो नमस्ते।
हामी चाहिँ कहाँ गएर आएको रे साथीहरू?
आज हामी गुनियो चोलो
को निम्तो खाएर। दाइको नाम के रे?
लाल बहादुर गुरुङज्यू भन्यो है, गुरुङज्यूको
छोरीको गुन्यौ चोलीको
गुनियो चोलीको निम्तो थियो। त्यसैले हामी सबैजना निम्तो खाएर आएको साथीहरू।
हजुर, बजार नि सपिङ नि गरियो है टन्नै। के के गर्नुभयो त सपिङ तपाईँले?
टोपी किन्यो।
टोपी चाहिँ खतरा खा। खै टोपी, खै टोपी।
टोपी चाहिँ यता
ल ल एउटा टोपी लाएर एउटा गीत नि गाओस् न। एउटा गीत नि गाओस् न ल यसो टोपीमा। ल भनिदिन पर्यो। ए यता पनि छ टोपी। ओहो हो हो, टोपी सपिङ। यता आउनुहोस् है। हाम्रो हिले बेसीमा चाहिँ कति रे यसको? 50। कति रे यसको पैसा? 500मा पाउनुहुनेछ है। होलसेल मूल्यमा आउनुहोस् तपाईँहरू पनि लिनको लागि
चाहिएमा सम्पर्क
गर्नुहोला।
होलसेल।
ल ल यता पनि छ है टोपी अर्को नि। ल ल छिटो। ए यहाँ नि छ अर्को टोपी। ल ल दामी छ दामी टोपी सबैहरूको। ल एउटा टोपी ओढ्नेहरूले गीत नै निकाल्नु पर्यो है। गीत ल है ल मासु भातले घाँटीसम्म आइपुग्यो होला। घाँटीसम्म अड्क्यो अरे क्या मासु भातले। यताको बारबाकी आमा नानी चाहिँ के हो त फेरि कुम्लो काम्लो बोकेर यस्तो भएन है।
टाढैबाट आएको अनि त्यही भएर कुम्ला कुम्लै बोकेर आयो।
त्यो यता फर्किउँ न एकचोटि।
घरको एउटा नानी छ रे, अनि भात बोकेर आएको।
भात नि सबै भात